विदेशी गरौँ कि नेपाली गरौँ? हङकङको किस्सा त अब त्यो मेरो यात्राको क्रममा एउटा अचानक भएको प्रेम होइन। अब त्यो मैले हङकङ पुगौँला र कसैसँग प्रेम गरौँला भनेर गएकै होइन, तर भइदियो के भने हङकङमा पुग्दाखेरि त्यहाँ एकजना हङकङको एउटा सुन्दर युवतीसँग भेट भयो। मेरो त्यहाँको पत्रिकामा निस्किएको अन्तर्वार्ता पढेर मलाई एकजना चिनिया पुतली जस्तै सुन्दरी, क्या राम्री हो, अहिले पनि जलजली याद आउँछ, भेट्न आइन्। अनि मैले तिम्रो अन्तर्वार्ता पढेँ, एकदमै राम्रो लाग्यो, म तिमीलाई साँझको खाना खुवाउन चाहन्छु भनिन्। हुन्छ भने। म त अब हरेक दिन बिहान उठेर भगवान्लाई आज एउटा असल मान्छे भेटाइदिनुहोस् भनेर प्रार्थना गर्ने मान्छे, त्यो दिनको असल मान्छे उनै भइन्।
त्यो दिनको मात्रै?
अनि प्रत्येक दिन म बिहान प्रार्थना गर्छु भगवान्लाई, हरेक दिन।
प्रेमको किस्सा स्मरणीय भए पछाडि त अझ लामो समयको लागि स्पेसल हुनु पर्यो नि।
भयो, लामो होला। अब अनि हामी एउटा रेस्टुरेन्टमा गयौँ, अनि मिठो खाना खायौँ, अब वार्तालाप गऱ्यौँ। अनि खाना खाइसके पछाडि मेरो एउटा प्रस्ताव छ तिमीलाई भनिन्। भन भने। म तिमीसँग विवाह गर्न चाहन्छु भनिन्। म त एक अचम्मकै कुनै कुरा सुनिन्छ नि, अनौठो कुरा कि विवाह गर्न चाहन्छु होइन, तिमी मसँग किन विवाह गर्न चाहन्छौ भनेको, म चाहिँ तिमी जस्तो साहसिक मान्छे, एडभेन्चर पर्सन मनपर्छ भनिन्। बाफ्रे, एडभेन्चर पर्सन साहसिक भइएछ कि, यस्तो ज्यान पनि फुलेर। अहिले कसैले अथवा तिमीले नै भन न, अहिले एडभेन्चर भनेर खोज्दै आयो त अनि मलाई त्यो भइयो कि अहिले चाहिँ। त्यो बेलामा चाहिँ म 14वटा देश घुमेको थिएँ, बाफ्रे कति न साहसिक भएछ जस्तो। कहिलेकाहीँ त्यो मान्छेहरूले मार्सल आर्ट सिक्छ नि, दुई चार केक हानेपछि म संसारै जित्छु भने जस्तै सिक्दाखेरिको अवस्था। अनि साँच्चै तिमी मसँग विवाह गर्छौ भनेको, गर्ने भन्छ। साँच्चै भनेको, साँच्चै गर्ने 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 गर्ने। ल उसो भने विवाह गर्ने हो भने मेरो एउटा प्रस्ताव छ भने। उनले भने भन न के हो भने, ल बिहा गर्ने, म नि तयार तिमी नि तयार, बिहा गरौँ दुईजना, नि अर्को एउटा साइकल किनौँ, दुईजनै संसार घुम्न जाउँ भनेर भनेको, नो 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 नो, म त्यसरी तिमीसँग संसार घुम्न त कहाँ जान सक्छु भने। अनि मैले भने माफ गर, तिमी मसँगै साइकलमा संसार घुम्न जान सक्दैनौ भने म तिमीलाई अथवा तिमीसँग विवाह गरेर हङकङमा बस्न सक्दिनँ भने मैले, किनभने मेरो आफ्नै सपना छ, आफ्नै लक्ष्य छ, आफ्नै गन्तव्य छ, माफ गर भनेको, No no, I will wait you भनिन्। I will wait you, मन पनि फुरुङ्ग गदगद, आहा कस्तो खुसी लागेको, I will wait you. ठिक छ, तिमी पर्खिन सक्छौ भने पर्ख मैले भने। अनि त्यस पछाडि हामी साथी भयौँ। अनि 2 हप्ता हङकङ बसुन्जेल उनी हरेक साँझ आफ्नो काम सकेर मलाई भेट्न आउँथिन्, अनि फरक रेस्टुरेन्टमा खाना खुवाउन लान्थिन्। 2 हप्ता मैले ठ्याक्कै 14वटा रेस्टुरेन्टमा खाना खाएँ। अनि म हङकङबाट दक्षिण कोरियाको सिउल उड्दै थिएँ, उनी एयरपोर्टमा आइन्। I miss you. उनले आफ्नो कोमलता जनाइन्, जात जनाइन् भन्दा पनि हुन्छ। जात जनाइन् भनेको चाहिँ फेरि नारीहरूलाई अथवा आइमाईहरूलाई व्यङ्ग्य गरेको होइन कि नारीहरूको मन कोमल हुन्छ भनेको। रोइन्। म पनि कोमल मन भएको मान्छे, नरो नरो मन, नरो नरो हामी भेट भइहाल्छौँ भनेर आँसु पुछिदिएँ मैले।
तपाईँ पनि कोमल मन।
अनि त्यस पछाडि उनले मलाई अलिकति पैसा दिइन्, अलिकति होइन बिट्टै छ कि पैसा, बिट्टै बिट्टै छ, बिट्टै छ पैसा।
कति थियो कि? कति थियो त्यो पैसा? कति?
किन भन्ने अब तिमीलाई किन छ त जति थियो थियो, किन भन्ने तिमीलाई?
गनेन कति थियो?
मैले मागेको त होइन नि, जान्न मात्रै खोजेको।
बिट्टै। अनि पैसा वालेटमा हालेँ, वालेट पुटुक्क भयो।
राइट।
अनि मैले धन्यवाद भनेर भनेको, यसो हेरेर यो पैसा तिमीलाई होइन नि भनिन्। अरे अरे पैसा मलाई दिएछ, मैले वालेटमा हालिसकेँ, तिमीलाई होइन भन्छन् उनी।
कसलाई रे त अनि?
अनि यो पैसा कसलाई किन दिएको भनेको त यो पैसा चाहिँ तिमी जुन जुन देशमा जान्छौ त्यो त्यो देशबाट मलाई टेलिफोन गर्नु अरे। हाँस न यार, त्यत्रो उसरी हाँस्दैन।
कति दिन पुग्यो, कति दिन पुग्यो फोन गर्नलाई भनेर?
त्यत्रो। अनि ठ्याक्कै 2 वर्षसम्म मैले फोन गरेँ उनलाई, हरेक देशबाट, कुनै कुनै देशबाट थुप्रै पटक पनि गरेँ, कुनै कुनै देशबाट एकचोटि चाहिँ गरेँ। म यहाँ पुगेँ उहाँ पुगेँ भनेर सुनाइरहन्थेँ। हाम्रो प्रेम त भनौँ नि त्यसलाई, प्रेमको वार्तालाप चलिरहेको थियो, चलिरहेको थियो, चलिरहेको थियो। अनि पैसा सकियो। अनि पैसा सकिने बेलामा मैले उनलाई भने, मसँग त पैसा सकियो तिमीले पठाएको, म आफ्नो पैसाले तिमीलाई फोन गर्न पनि सक्दिनँ, अब तिमी मेरो आवाज अथवा म कहाँ छु कहाँ पुगेँ भनेर निरन्तर सम्पर्कमा रहन चाहन्छु भने मलाई फेरि पैसा पठाऊ भने मैले। अनि उनले भनिन् मलाई पुग्यो अब। पुग्यो, सिद्धि, प्रेमै सकियो।
अनि त्यसरी प्रेम सकिन्छ तपाईँलाई याद आएन?
होइन, याद आएर के गर्ने त भनेको, याद त अहिले पनि याद आइरहेछ र तिमीलाई सुनेर आयो त नि, यो याद होइन र यो। तर उनीसँग त्यो समय भनेको 24-25 वर्ष अगाडि कुरा हो कि, हामीसँग सामाजिक सञ्जालहरू केही थिएन कि।
तर रोइ पनि त नहाल्नु नि त, अहिले आँसु आउन लागिसक्यो तपाईँको।
आउँछ नि, आउँछ नि, हाम्रो साँचो प्रेम गर्नेहरूको आँसु आउनु त हो नि, तिमीहरू जस्तो हाँसेर उडाउने हो र।